आयो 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 दीपक राज गिरीको धमाकेदार फिल्म छ माया छपक्कै 2 को नयाँ अपडेट आयो है। सबैजनाको एउटै प्रतीक्षा थियो कि दसैँको बेलामा दीपक राज गिरीको फिल्म आउनै पर्छ। गएको साल दीपक राज गिरीको फिल्म हलमा नआउँदाखेरि सबैजना एकदमै निराश भएका थिए। ओ my God, जबसम्म दीपक राज गिरीको फिल्म हलमा लाग्दैन नि तबसम्म होइन दसैँ आएको फिलै हुन्न यार। अब सबैजनाको लागि खुसीको खबर आएको छ। दीपक राज गिरीको धमाकेदार फिल्म छ माया छपक्कैको सिक्वल छ माया छपक्कै भाग 2 आउने भएको छ र चलचित्रको शुभ मुहुर्त पनि गरिसकेको छ। भनेपछि छायाङ्कनमा गइसकेको छ। अब ढुक्क हुनुहोस्, दसैँमा दीपक राज गिरीले पटाका मचाउने छन्। पटाका साँच्चै नै कस्तो खालको पटाका होला त, कस्तो खालको पटाका मचाउन सक्लान् त? पुरै बब्बर शेर शैलीमा 2 वर्षपछि मैदानमा आएका छन्। धमाका कस्तो होला, दीपक राज गिरीले कुन किसिमको तहल्का पिट्लान् त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपाली चलचित्र क्षेत्रमा प्रायःजसो कुनै पनि कलाकारको फिल्म के एउटा चल्छ अर्को चल्दैन, कुनै पनि कलाकारको फिल्म के एउटा चल्छ अर्को चल्दैन, दुईटा चल्छ अर्को चल्दैन। अहिलेसम्म नेपालमा होइन एउटा यस्तो कलाकारको नाम भन्नुहोस् जसको चाहिँ हरेक फिल्म चलेको छ होइन। हामीले त्यस्तो कलाकार भेट्नै सकिन्न कि प्रायःजसो भेट्नै गाह्रो हुन्छ। मेगा स्टार अनमोल केसीको पनि त छड्के 2 अलि चलेन होइन, प्रायःजसो उनका फिल्म सफल भए पनि छड्के 2ले त्यति धेरै सफलता हात पार्न सकेन। भल्साको पनि हेर्नुहोस् होइन, प्रायःजसो सबैको के एउटा फिल्म चल्छ, दुईटा चल्छ, तिनवटा चल्छ, तर कता कता फेरि एउटा नचल्ने हुन्छ। त्यस्तो प्रायःजसो सबैको छ। अब विराज भट्टकै चर्चा गर्ने हो भने विराज भट्टकै फिल्मले पनि बाह्र गाउँले धमाका मचायो होइन। पहिला साङ्लोले ठिकठाक गरेको थियो, फेरि अहिले आएर रामनाम सत्यले फेरि त्यति बवाल गर्न सकेन होइन। यस्तै यस्तै भइरहेको छ कि। तर दीपक राज गिरीको चर्चा गर्ने हो भने जुन बेलादेखि होइन उनी चलचित्र क्षेत्रमा पाइला टेके नि त्यो बेलाबाट हिसाब गर्नुहोस्, अहिलेसम्म उनको एउटा फिल्म पनि फ्लप छ त? छैन। अहिलेसम्म उनको एउटा फिल्म पनि फ्लप छैन, कि त सुपरहिट कि त ब्लकबस्टर। लगभग अब सुपरहिट र ब्लकबस्टरको त उनी एउटा ट्याग नै उनभन्दा फरक नपर्ला है। नेपाली चलचित्र क्षेत्रमा जस उनको योगदान एकदमै राम्रो छ। जब उनले हात हाल्छन् नि तब नेपाली चलचित्र क्षेत्र पुरै थरथर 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 हल्लिन्छ। पुरै नेपाली चलचित्र क्षेत्रका उनी बाघै हुन् भन्दा पनि फरक नपर्ला है। तर कता कता उनी विवादमा अलिकति बढी आउँछन् होइन। उनी विवादमा नआइकन एकदमै के धेरै नबोलिकन काम गरे भने अझै राम्रो हुन्थ्यो। तर अहिलेको समयमा भने विवादमा पनि आएनन् है। अहिलेको समयमा उनी विवादमा पनि आएका छैनन्। भनेपछि अहिलेको समय ठिक छ। उनले अब धमाका मचाउनका लागि मैदानमा आइसकेका छन्। कुनै फिल्म लिएर भन्दा छ माया छपक्कै 2। अब छ माया छपक्कै भनेको कस्तो फिल्म हो त्यो तपाईँहरूलाई थाहै छ होइन र। अब त्यसैको सिक्वेल भएर आउँदैछ। जस्तो खालको क्लाइमेक्स हामीले भेटेका थियौँ नि छ माया छपक्कैमा हो, त्यहीँबाट अब स्टार्ट भएर फिल्म आउँदैछ भन्ने सुनिएको छ। र फिल्ममा चाहिँ खुङखार खुङखार कलाकारहरू अरू पनि छन् है। के के अधिकारी जो चाहिँ हिटकी मेसिन हुन् र सनिसा भट्टराई। ल हेर्नुहोस् है, यी दुईटा हिरोइनलाई लिएर अब को आउँदैछ भन्दा दीपक राज गिरी। भनेपछि डेन्जर हुँदैछ, धमाका हुँदैछ। र अरू बाँकी कलाकारहरू जस्तै माग्ने बुढा र जितु नेपाल आउँछन् कि आउँदैनन् त्यो चाहिँ हेर्न बाँकी नै छ। तर आउनुपर्छ यार, बुद्धि तामाङ पनि आउनुपर्छ है। बबाल हुन्छ, धमाका हुन्छ। चलचित्र छ माया छपक्कै भाग 2 कहिले आउँदैछ भन्दा दसैँको बेलामा है। दसैँको बेलामा ठुलै पटाका हुने सङ्केत देखिएको छ। दिपेन्द्र लामाको निर्देशनमा तयार भएको चलचित्र छ माया छपक्कै भाग 2 चाहिँ निर्माता रहेका छन् रोहित अधिकारी है। भनेपछि अब बवाल हुन्छ, धमाका हुन्छ, पटाका हुन्छ। दीपक राज गिरी मैदानमा आइसकेपछि अब आउने दसैँमा ठुलै पटाका हुन्छ, दसैँ आएको फिल हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। किन भन्दा दीपक राज गिरी यसपालि एक्लै छैनन् है। दीपक राज गिरीसँग भिड्नका लागि बाह्र गाउँ भाग 2 पनि आउँदैछ। अब बाह्र गाउँकै चर्चा गर्ने हो भने त फेरि बाह्र गाउँले त दीपक राज गिरीसँग भिडेर पनि दीपक राज गिरीको फिल्मले भन्दा बढी कमाएको थियो। अब यसपालि कमाउन सक्छ कि सक्दैन त्यो चाहिँ हेर्न बाँकी छ। डेन्जर डेन्जर फिल्महरूको भिडन्तमा दीपक राज गिरीको फिल्मले कति कलेक्सन गर्ला, बवाल इतिहास रच्न सक्ला कि नसक्ला त्यो चाहिँ हेर्न बाँकी नै छ। प्रतीक्षा छ दसैँको। यदि तपाईँहरू पनि दीपक राज गिरीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर लेख्नुहोस् ह्यासट्याग दीपक राज गिरी, ह्यासट्याग बब्बर शेर, ह्यासट्याग टाइगर भनेर लेख्नुहोस् है। किन भन्दा दीपक राज गिरी पनि डेन्जर रियल टाइगरै हुन् है। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।